नमस्कार, आजको भिडियो सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ। आजको भिडियो सामग्रीमा म पाठ्यक्रम विकास केन्द्रको वेबसाइटबाट आफूलाई आवश्यक पर्ने शिक्षक निर्देशिका, पाठ्यपुस्तक, विशिष्टीकरण तालिका कसरी डाउनलोड गर्न सकिन्छ त्यसको बारेमा जानकारी गराउने छु। यदि तपाईँ यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। अब तपाईले गुगल क्रोम खोल्नुपर्ने हुन्छ। गुगल क्रोम खोलिसकेपछि तपाईले यो सर्च बक्समा करिकुलम डेभलपमेन्ट सेन्टर भनेर डाइरेक्टली टाइप गरे पनि हुन्छ। यहाँनिर करिकुलम डेभलपमेन्ट सेन्टर भनेर टाइप गरे पनि हुन्छ, अथवा तपाईले यहाँनिर moe.cdc.gov.np type गरे पनि हुन्छ। तपाईलाई जे सहज हुन्छ त्यही टाइप गर्नुपर्ने हुन्छ। यति गरेर तपाईले इन्टर की थिच्ने। इन्टर की थिचिसकेपछि तपाईको कम्प्युटरमा यस्तो खालको स्क्रिन खुल्नेछ, जुन पाठ्यक्रम विकास केन्द्रको वेबसाइट खुलिसकेको छ। अब तपाईलाई आवश्यक पर्ने पाठ्यपुस्तक, शिक्षक निर्देशिका, स्पेसिफिक ग्रिड डाउनलोड गर्नका लागि तपाईले यहाँनिर धेरै मेनुहरू देख्दै हुनुहुन्छ। त्यो मेनुमध्ये तपाईले यहाँनिर प्रकाशनमा क्लिक गर्ने। प्रकाशनमा क्लिक गरिसकेपछि यहाँनिर साधारण शिक्षामा जाने। साधारण शिक्षामा गइसकेपछि यता राइट साइडमा थोरै यतापट्टि तपाईले चारवटा अप्सन देख्दै हुनुहुन्छ। पहिला पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका र विशिष्टीकरण तालिका। अब तपाईले के चाहिँ आवश्यक परेको, पाठ्यक्रम आवश्यक परेको हो कि पाठ्यपुस्तक आवश्यक परेको हो कि शिक्षक निर्देशिका हो कि विशिष्टीकरण तालिका हो, तपाईले यहाँनिर क्लिक गरेर हेर्न सक्नुहुन्छ। उदाहरणका लागि म यहाँनिर विशिष्टीकरण तालिका तपाईलाई डाउनलोड गरेर देखाउँछु। यसरी यहाँनिर तपाईलाई आवश्यक पर्ने विशिष्टीकरण तालिका खुलिसकेको छ। अब तपाईले कुन डाउनलोड गर्ने, यहाँनिर 1 2 3 गर्दै यता अरू अरू धेरै पेजहरू देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ पहिलो पेजमा 6वटा छ। तपाईले यहाँ 2मा क्लिक गर्नु भने अझै बढी आउनेछ यहाँ, र 3मा 4मा गर्दै यसै गरेर तपाईले धेरै डाउनलोड गर्न सक्नुहुनेछ। उदाहरणका लागि म यहाँनिर कक्षा 6-8 को गणितको नमुना प्रश्नपत्र डाउनलोड गरेर देखाउँछु। अब तपाईले यहाँनिर हेर्ने मात्रै होइन, यो आँखा जस्तो साइनमा क्लिक गर्नुपर्ने हुन्छ। आँखा जस्तो साइनमा क्लिक गरेर तपाईले त्यो प्रश्नपत्र स्पेसिफिक ग्रिड चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। यसरी यहाँबाट हेर्न सक्नुहुनेछ। यसलाई तपाईले डाउनलोड नै गर्ने हो भने यहाँ यो 3वटा डटमा क्लिक गरेर यहाँनिर डाउनलोडमा गएर पनि गर्न सक्नुहुनेछ। यहाँनिर यसरी डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ सेभ गर्ने यसरी, अथवा तपाईले डाइरेक्टली यहाँनिर पिडिएफ भन्ने छ, यो पिडिएफमा क्लिक गर्ने। पिडिएफमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो अप्सन आउँछ, यहाँनिर डाउनलोडमा क्लिक गर्ने। तपाईले डाउनलोड गर्न खोज्नु भएको विशिष्टीकरण तालिका डाउनलोड हुन्छ। हुन्छ दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching this video. Wishing all the best.